With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। आज हामी शक्तिपुत्र महाराजजीको बारेमा एउटा विशेष भिडियो बनाउँदैछौँ र संयोग कस्तो बनेको छ भने हामी उहाँको जीवनको बारेमा उहाँका केही साधकहरूबाट उहाँको बारेमा बुझ्दैछौँ। तर रमाइलो कुरा के भने उहाँ पनि नेपाल आउने प्रसङ्ग बन्दैछ। त्यस कारणले आज हामी उहाँको जीवनको बारेमा बुझ्नेछौँ र उहाँले गराउने साधनाहरूको बारेमा र उहाँले गराएका साधना गरिसकेका साधकहरूको अनुभवहरू पनि केही सुन्नेछौँ। र आज उहाँसँग लामो समय बिताउनुभएका रुद्रजीसँग पनि हामी केही संवाद गर्नेछौँ र मूल रूपमा आजको संवादमा हामीले शक्तिपुत्र महाराजजीलाई पनि चिन्नेछौँ र उहाँले गराउने साधनाको बारेमा पनि बुझ्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ महाराजजी, नमस्कार।
हस्, धन्यवाद।
आज हामी जुन ठाउँमा बसेर संवाद गरिरहेका छौँ यो हजुरहरूको मूल रूपमा चाहिँ साधना गर्ने थलो होइन?
हाम्रो केन्द्रीय कार्यालय मतलब नेपाल शाखाको कार्यालय।
ठिक। हामीले हजुर कसरी गुरुसँग जोडिनु भयो भन्ने चाहिँ क्लिप एउटा खिचिसकेका छौँ। मूल रूपमा हाम्रा दर्शकहरूले चाहिँ र हाम्रो यो कार्यक्रममा हामीले साधकहरूको बारेमा, सन्तहरूको बारेमा उहाँको जीवनलाई बुझ्ने प्रयास गर्छौँ र उहाँको जीवनबाट हामीले पनि के सिक्न सक्छौँ र हाम्रो जीवनमा पनि कसरी साधनालाई ल्याउन सक्छौँ र एउटा साधक त्यो परमात्मा प्राप्तिको त्यो उत्कर्षमा कसरी पुग्छ भन्ने कुरा जान्नलाई उहाँको यात्राको बारेमा सुन्न लालायित छौँ। त्यही भएर शक्तिपुत्र महाराजजीको बारेमा हामीले लगभग लगभग युट्युब हेर्ने आजको मिडियामा परिचित सबैले उहाँलाई देख्नुभएकै छ, चिन्नुभएको छ। अब उहाँको त्यो पर्सनालिटी कस्तो छ भने अत्यन्तै एग्रेसिभ देखिन्छ हेर्दा, अत्यन्तै त्यो बाघ जस्तो एउटा फेरि झम्टिहाल्ने खालको चाहिँ चरित्र देखिन्छ। हो, त्यो चरित्रभित्र एउटा मृदु सन्त लुकेको छ, बसेको छ, जसले समाजलाई कल्याण गर्न चाहन्छ, नशामुक्त समाज बनाउन चाहन्छ, चरित्रवान समाज बनाउन चाहन्छ, त्यो चरित्र देखिन्छ नै। उहाँ यो अवस्थासँग कसरी आइपुग्नु भयो त्यो बारेमा थोरै जान्न मन लाग्यो। पहिला शक्तिपुत्र महाराजजीको जन्म कहाँ भयो र कसरी शक्तिपुत्र महाराजजी शक्तिपुत्रसम्म आइपुग्नु भयो त्यो कथा सुन्न पाए हुन्थ्यो।
हस्, thank you for your question. तपाईँको क्वेसनलाई धेरै धेरै धन्यवाद। शक्तिपुत्रजी महाराज मध्य प्रदेशको भदवा जिल्लामा उहाँ जन्मनु भएको, एउटा किसान परिवारमा जन्मनु भएको। अब त्यस्ता साधकले त कुन परिवारमा जन्म लिने भन्ने कुरा नि सायद उनीहरू चाहिँ राजघरानामा पनि जन्मन सक्थे गरे मैले बुझेअनुसार।
सक्थे सक्थे।
त्यस कारण उहाँले चाहिँ किसान परिवारमा, सामान्य परिवारमा जन्म लिएर अनि किसानको परिवारमा जन्म लिएर काम गर्नुपर्छ, मजाले पुरुषार्थ गर्नुपर्छ, कर्म गर्नुपर्छ। उहाँले आफ्नो बुवासँग काम गर्दै, खेतमा काम गर्दै त्यसरी चाहिँ आफ्नो शरीरलाई नि बलियो बनाउँदै अनि त्यसरी चाहिँ उहाँले साधनाको पथमा चाहिँ दुर्गा माताको चाहिँ दुर्गा भगवतीको साधना गर्दै उहाँ अगाडि बढ्नुभएको हो। सुरुमा उहाँ सानोमा 4-5 वर्षको उमेरको हुँदाखेरि उहाँ एउटा स्टेसनरीमा आफ्नो दाजुसँग जानुभएको रहेछ अनि दुर्गा चालिसा पाठको एउटा सानो पुस्तक उहाँले देख्नुभएछ अनि त्यो किनेर अनि दुर्गा माताको यसरी साधना गर्दै अहिले उहाँ शक्तिपुत्र हुनुभएको।
हजुर।
अनि उहाँ भन्नुहुन्छ, उहाँ शक्तिपुत्रको जुन नाम पाउनको लागि शक्तिपुत्र नाम माता आदिशक्ति जगतजननी जगतमा दुर्गाले नै दिनुभएको रहेछ उहाँलाई। त्योभन्दा पहिला उहाँको नाम रामवरण शुक्ला रहेछ जन्म नाम।
ए हजुर।
अब जब उहाँले चाहिँ माको आराधना गर्दै जानुभयो, गर्दै जानुभयो, त्यसपछि उहाँले यस्तो विषम साधना पनि गर्नु रहेछ कि जस्तै उहाँ कुनै यो जन्ममा कुनै हिमालयमा जानु भएन, अनुगण्डा ठाउँमा जङ्गलमा जानु भएन, घरमै बसी बसी, घरमै घर नजिकै एउटा चाहिँ मन्दिर रहेछ, त्यहाँ मन्दिरमा उहाँले यसरी साधना गर्नु रहेछ कि यति दिनसम्म 15-20 दिन 21 दिन समथिङ 21 दिनको साधनाको उहाँ चाहिँ साधनामा बस्नुभयो भने घरको परिवारको मान्छेको मृत्यु नै भयो भने मेरो साधनालाई डिस्टर्ब गर्न पाइँदैन भनेर उहाँ साधनामा बस्नु रहेछ। जब उहाँको साधना अन्तिम साधना पूर्ण हुँदै थियो त्यति बेला चाहिँ प्रकृतिले परीक्षा लिँदै गर्नुभएको रहेछ। घनघोर वर्षा भएछ, त्यो मन्दिरको पुरानो मन्दिर रहेछ, मन्दिरको छानो नै भत्केर उहाँको चाहिँ साधना स्थलीमै मतलब पानी नै उहाँको जुन आसनको वरिपरि पानी आएर डुबाउँछ कि जस्तो स्थिति भएछ। अनि एकदमै त्यो हाम्रो नेपालमा पाइन्छ रातो रातो कमिला हुन्छ नि, त्यस्तो ठुलो ठुलो कमिलाले उहाँको चाहिँ यता यता चाहिँ कमिलाले लुस्न थालेछ होइन।
तर पनि उहाँ प्रकृतिले यो व्यक्तिको साधना शक्ति कति छ भनेर सायद परीक्षा लिएको हुनुपर्छ। त्यस्तो हुँदा पनि उहाँ एक इन्च नै डगमगाउनु भएन छ। त्यसरी साधना गरेर उहाँले माता भगवतीसँग साक्षात्कार गर्नुभएछ। साक्षात्कार गरिसकेपछि
यो कुरा भनिरहँदा अब साधना गर्नलाई कोही न कोहीले त साधनाको विधिको बारेमा बताउनुपर्छ। र सामान्यतया भारतवर्षका सन्तहरूमा एउटा परम्परा के छ भने हामीलाई साधना गर्दा कोही न कोही गुरुले गाइडिङ गर्नै पर्छ, गाइड गर्नै पर्छ, मार्ग देखाउनै पर्छ, मार्ग। अनि गुरु बिना होइन ज्ञान भनेर फेरि सम्पूर्ण सन्तहरूले भन्नु पनि भएको छ। अनि गुरु बिना नै साधना गर्न सम्भव भयो त?
उहाँ साह्रै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। उहाँ जान त इन्डियाको कतिपय गुरुहरूकोमा यसो जानुभएछ, तर कुनै गुरुसँग पनि उहाँले दीक्षा चाहिँ लिनु भएन छ। फर इक्जाम्पल तपाईँले लिन सक्नुहुन्छ सिद्धाश्रम शक्ति केन्द्र भन्ने नारद श्रीमाली गुरु हुनुहुन्छ, उहाँ पनि सिद्धाश्रमबाटै अवतरित गुरु हुनुहुन्न रहेछ। अनि उहाँकोमा नि गएर उहाँले चाहिँ यसो त्यहाँको साधना पद्धति बुझ्नुभएछ र मेन उहाँले चाहिँ उहाँको पनि साधना पद्धतिलाई फलोअप गर्नु भएन र त्यहाँ उहाँ विशेष कारणले जानुभएको थियो। अनि पछि उहाँलाई बचपनदेखि नै इन्ट्युसन के आयो कि माता दुर्गाले नै उहाँले सूक्ष्म रूपमा चाहिँ उहाँलाई साधना मार्गमा डोर्याउँदै अगाडि लानुभयो। निश्चित उमेर पुगेपछि उहाँको चाहिँ कुण्डलिनी शक्तिलाई उहाँ दुर्गा माताको कृपाद्वारा पूर्ण रूपमा जगाइदिनु भयो र जगाइदिइसकेपछि मा दुर्गाले नै तिम्रो नाम शक्तिपुत्र हो, तिमी धरतीमा आएको कारण यो हो, यसरी भन्नुभएछ। र उहाँ शक्तिपुत्र महाराजले दुर्गा भगवतीसँग निवेदन गरेर मा यो धरतीमा अरू पनि कोही मभन्दा धेरै ज्ञान लिएका साधक हुनुहुन्छ भने म उहाँसँग गएर पनि म त्यो ज्ञान लिन चाहन्छु, कोही छ भने भन्दैन न भन्दाखेरि दुर्गा माताले तिम्रो जतिको ज्ञान अहिले धरतीमा अरू कसैसँग छैन, तिमीहरूसँग छ, तिमीसँग जुन क्षमता म दिएको छु त्यो क्षमता पुरै तिमीले चाहिँ समाज कल्याणको लागि, समाज तडपिरहेको छ, कलिको वातावरण छ, यसलाई कलिको वातावरणलाई हटाएर सत्यको लागि सत्ययुगी मार्ग प्रशस्त गर्नको लागि तिमी आएको, त्यसको लागि त्यो सबै ऊर्जा तिमीले युज गर्नुपर्ने हुन्छ भनेर मा दुर्गाले नै उहाँलाई रामवर्ण शुक्लबाट शक्तिपुत्र भनेर नाम दिनुभएको रहेछ। त्यो गुरुले गर्वसाथ भन्नुहुन्छ मलाई मा जगदम्बाले दिएको नाम हो। त्यहाँ यो नामलाई दबाउने अथवा त्यो नामप्रति चाहिँ कसैले प्रहार गर्ने कसैको क्षमता यो धरतीमा छैन भनेर नै उहाँले त्यसरी चाहिँ भन्नुहुन्छ।
अनि शक्तिपुत्र महाराजजीले अब अहिले जुन साधनाहरू गराइरहनु भएको छ, विश्वव्यापी रूपमा उहाँ विभिन्न कार्यक्रमहरू गराउँदै हिँडेको देखिन्छ। मूल रूपमा शक्तिपुत्र महाराजजीको अब हामीले यसो पर्चाहरू हेर्दाखेरि पनि चरित्रको कुरा, नशामुक्तिको कुराहरू देखिन्छ। अब सामान्यतया हेर्दाखेरि नशामुक्तिको कुरा त एउटा कुनै अब रिहेबिलिटेसन सेन्टर्सहरूले पनि गरिरहेका कामहरू हुन् र एउटा स्कुलमा पढाउने शिक्षकले पनि नशामुक्त हुनुपर्छ भनेर भनिरहेको कुरा हुन्छ, समाजसेवीहरूले पनि नशामुक्त गराउनुको लागि अभियानहरू छेडिरहनु भएको हुन्छ। नशामुक्तिको अभियानलाई एउटा सन्तले साधनाको विधिकै रूपमा प्रयोग गरेर अगाडि बढाइरहेको यो चाहिँ बडा रेयर देखिन्छ। अब चरित्र बिना त संसार, साधकको संसार त असम्भव नै छ, चरित्र चाहियो नै र नशामुक्त पनि हुनै पर्यो। तर सन्तले साधना विधिको रूपमा यहीलाई नै अँगालेको चाहिँ यो अचम्मको एउटा चाहिँ संयोग देखिन्छ। नशामुक्ति चरित्रलाई उहाँले जुन तरिकाले लिएर हिँडिरहनु भएको छ, यसमा उहाँको फोकस किन हो, यसको बारेमा थोरै बताउनु त।
कुनै पनि व्यक्तिले नशा गर्छ भने जैसा भोजन वैसा मन मस्तिष्क भन्ने त सामान्य भनाइ नै छ। जस्तो कुरा हामीले इनपुट गर्छौँ त्यही प्रकारको विचार व्यवहार आउँछ नि त, त्यो हामी सबैलाई थाहा भएको कुरा छ। त्यहाँदेखि कुनै पनि व्यक्तिलाई परिवर्तन गर्नको लागि उसले जुन आहार गर्छ त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने उहाँको मूल सिद्धान्त छ। त्यस कारण चाहिँ कसैले नशा गर्छ अनि मांस खान्छ अनि दारू पिउँछ र ऊ चाहिँ आध्यात्मिक साधना गर्छु भनेर गर्छन्, त्यो चाहिँ निश्चय नै सफल हुन सक्दैन भनेर उहाँले पहिला चाहिँ, अहिले त धेरै मान्छेहरू नसामा, मांसमा अनि चाहिँ ड्रिङ्क्समा त्यसमै रुमल्लिएका छन्, हो तिनीहरूलाई त्यहाँबाट पहिला उठाउनु पर्यो। जो चाहिँ किचडमा छ, नालीमा छ भने त्यहाँबाट बाहिर निकालेर त्यसलाई चाहिँ नुहाइधुवाइ गरेर टक्क चाहिँ राम्रो ड्रेस लगाइदिएपछि मात्रै पो ऊ राम्रो देखिन्छ। त्यस्तै चाहिँ नसा मांसबाट ग्रस्त समाजलाई उहाँले सुरुमा फर्स्ट स्टेपमा त्यहाँबाट निकाल्नुहुन्छ। त्यहाँ निकालिसकेपछि उहाँले दीक्षा दिनुहुन्छ। दीक्षा दिएर उनीहरूभित्रको त्यो कोशिकाहरू हुन्छ, त्यो कोशिकालाई चैतन्य गर्ने मन्त्र, बीज मन्त्रहरू दिनुहुन्छ। जस्तै म ओम भन्ने उहाँको बीज मन्त्र छ। त्यस कारण यसरी उहाँले चाहिँ स्टेप बाई स्टेप चाहिँ त्यस्तो किरा जस्तै नालीमा बसेको किरालाई बाहिर ल्याएर यस्तो चाहिँ सामान्य मान्छेबाट महामानव बनाउने यात्रामा चाहिँ उहाँले नसा भनेको सबभन्दा प्रमुख कारक हो, जसले चाहिँ मानवको माइन्डलाई, दिमागलाई, मस्तिष्कलाई साह्रै नराम्रोसँग बर्बाद गरेको छ भनेर उहाँले नसालाई प्रमुख प्रायोरिटी दिएर उहाँको जहाँ पनि शिविर हुन्छ त्यो शिविरमा एटेन्ड गर्ने व्यक्तिको नसा छोडाउनको लागि उहाँले आफ्नो तपोबलको शक्ति नै प्रयोग गर्नुहुन्छ। शक्तिपातै गरेर जो मान्छे जति नै नसेडी छ, गजेडी छ भने पनि 100मा 90% मान्छेहरू भित्रै आत्मादेखि म छोड्छु, यो त गलत रहेछ भन्ने चाहिँ उसको चाहिँ फिल गराइदिनुहुन्छ उहाँले चाहिँ। त्यो चाहिँ चमत्कार उहाँको चाहिँ शिविरमा हुन्छ। अरू पनि धेरै रिहेबिलिटेसन र हजुरले भने चाहिँ छन्, एक दिन दुई दिन छोड्ला फेरि गएर खान्छ, उसले खान त मन लागिरहेको हुन्छ, उसले बाध्यात्मक रूपमा चाहिँ खाइरहेको हुन्छ, उसलाई चाहिँ मन लागिरहेको हुन्छ खाइरहन भनेर उहाँ गुरुको सेमिनारमा बसिसकेपछि, शिविरमा बसिसकेपछि उसलाई भित्र मनदेखि नै ओहो म त गलत गर्दो रहेछु भने छोड्न सक्ने भाव आउँछ र उसले प्रमाणले छोड्न सक्छ। त्यो शक्ति चाहिँ उहाँ गुरुले दिनुहुन्छ।
उहाँ अहिले नेपाल आउँदै हुनुहुन्छ। यो जुन अब यस्ता महापुरुष नेपाल आउँदै हुनुहुन्छ भन्ने कुरा हाम्रो लागि पनि साह्रै गौरवको र सौभाग्यको कुरा हो। यस्ता सन्तलाई भेट्न पाउनु, दर्शन गर्न पाउनु। अब उहाँको दर्शन गर्न कति पैसा तिर्नुपर्छ, कति टिकट काट्नुपर्छ, कहाँ जाने, के गर्ने हो, यसको बारेमा बताउनुहोस् त।
जरुर उहाँको दर्शन गर्न, उहाँसँग साक्षात कुरा गर्नको लागि कुनै पनि टिकट काट्नु पर्दैन, पैसा दिनु पर्दैन। तपाईँसँग समर्पण भाव भयो, आध्यात्मिक प्यास भयो भने उहाँले चाहिँ जति पनि समय दिनुहुन्छ, जति पनि आध्यात्मिक जिज्ञासा लिएर आउँछौ। अहिले शिविरमा नेपालमा त उहाँले त्यति धेरै समय नदिनु होला, जब आश्रममा उहाँ साँच्चै कोही जिज्ञासु छ, साधक छ, अगाडि बढ्न चाहन्छ साधना मार्गमा भने म घन्टौँ समय पनि तिमीलाई दिन्छु, यदि तिमीसँग पात्रता छ, पात्रता क्वेसन सोध्छौ भने भनेर भन्नुभएको छ। अहिले पत्रकार साथीहरूलाई त शिविरपछि पनि गुरुवरले केही विशेष समय दिनुहोला। अनि सामान्य मान्छे पनि अहिले सबै सामान्य मान्छे लाखौँ हुन्छ, हजारौँ हुन्छ, सबैलाई टाइम दिनु उहाँ गुरुसँग टाइम नहोला अहिले नेपाल आउँदै गर्दा। तर उहाँ आश्रममा गयो भने जति पनि सामान्य मान्छे गए पनि सामान्य रूपमा उहाँ गएर आश्रममा खान बस्न फ्री छ र उहाँलाई भेट्न पनि फ्री छ। डेली उहाँ बिहान र साँझ चाहिँ जो पनि मान्छे जान्छ उनीहरूलाई दर्शन दिएर प्रत्यक्ष यसरी चाहिँ उहाँसँग जिज्ञासा व्यक्त गर्न सकिन्छ। कुनै पनि आध्यात्मिक अर्थात् भौतिक समस्याको समाधान उहाँबाट चाहिँ प्राप्त गर्न सकिन्छ।
ठिक, भारतको कुन ठाउँमा छ रे आश्रम हाम्रो?
भारतको मध्य प्रदेशको सहडोल जिल्लाको बेहोरी भन्ने तहसिलमा उहाँको आश्रम छ। विश्व प्रसिद्ध भविष्यवक्ताहरू नास्ते दमस, प्रोफेसर हराल्ड, जोन डिक्सन, किरो जस्ता व्यक्तिहरूले 500-700 वर्ष पहिला नै एसियाको यस्तो भूतलमा यस्तो व्यक्तिले जन्म लिन्छ जसले कलियुगको वातावरणलाई हटाउँदै सत्यको लागि मार्ग प्रशस्त गर्नेछ।
ए
ऊ यस्तो सिंह समान हुनेछ, ऊ यस्तो गर्जनका साथ प्रस्तुत हुन्छ समाजसँग र उसले जुन काम गर्न आएको छ उसको काममा कोही व्यक्ति रेसिस्टेन्स भएर, अवरोध भएर चाहिँ उसको बाटोमा उभिन चाहन्छ भने उसले ती व्यक्तिहरूलाई, ती संस्था सङ्गठनहरूलाई जसरी हावाले सुकेको पातलाई उडाइदिन्छ नि, त्यसरी उडाउन सक्ने सामर्थ्य हासिल भएर आएको हुन्छ त्यो व्यक्ति भनेर भनेको छ। त्यसैले उहाँले जुन काम गर्न आउनुभएको छ विशुद्ध समाज कल्याणको लागि।
अनि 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 ती व्यक्तिहरूले भनेको भविष्यवाणी उहाँ नै हो भनेर कसरी भन्न सकिन्छ?
राइट, सही क्वेसन सोध्नुभयो।
के छ त्यस्तो चाहिँ आधार?
उहाँ नै हो भनेर भन्नको लागि नास्ते दमस्कसले लेख्नु भएको रहेछ, मैले पढेको पनि थिएँ। ऊ व्यक्ति यस्तो सिंह समान हुन्छ भनेको छ। उहाँको चाहिँ तपाईँले अहिले भर्खर स्पिचमा पनि युट्युबमा सुनियो भने पनि उहाँको त अलि एग्रेसिभ छ, घमण्डी टाइपको छ भन्नुहुन्छ नि त। उहाँले जस्तै भगवान् कृष्णलाई कसैले चाहिँ महाभारत युद्ध किन गराएको, भगवान्सँग त्यस्तो शक्ति सामर्थ्य थियो भने भनेर भन्न सक्छन्। भगवान् कृष्णले त असत्यलाई हटाउनलाई, नाश गर्नलाई युद्ध गराउनु उहाँकै परियोजनामा आएको कार्यक्रम थियो त्यो महायुद्ध, महाभारत युद्ध। त्यस्तै चाहिँ उहाँ पनि अहिले चाहिँ त्यो अन्याय, अधर्मी, अत्याचारी, भ्रष्टाचारीलाई साइड लगाउनलाई नै आउनुभएको हो र एउटा राम राज्य स्थापित गर्न लागि आउनुभएको। त्यसैले उहाँले राजनीतिमा नि विशेष परिवर्तन हुनु जरुरी छ भनेर उहाँले इन्डियामा त भारतीय शक्ति चेतना पार्टी गठन गर्नुभएकै छ र इन्डियाका नेताहरूलाई उहाँले भन्नुभएको थियो राष्ट्रलाई शक्तिशाली बनाउनुको लागि यो कुरामा बुदामा यदि तिमीहरूले काम गर्छौ भने तिमीहरूले चुनाव जित्नको लागि कुनै चाहिँ पैसा दिएर चाहिँ मान्छेलाई किन्न पर्दैन, म तिमीलाई सत्तामा राखिदिन्छु, तर राष्ट्रलाई शक्तिशाली बनाउनुको लागि यो कुरामा काम गर भनेर बुँदा रूपमा दिँदाखेरि सरकारले मानेन, भन्दा इन्डियन कुनै पनि पार्टीले मानेन उहाँको निवेदनलाई। त्यसैले उहाँले आफ्नै पार्टी भारतीय शक्ति चेतना पार्टी निर्माण गरेर विशुद्ध समाज कल्याणको लागि चाहिँ काम पनि गर्नुभएको छ। र त्यस्तै गरी नेपालमा पनि उहाँ विशुद्ध जनताको, समाजको, नेपाल राष्ट्रको भलो उन्नति, सुख शान्तिको लागि उहाँ आउँदै हुनुहुन्छ र यो मार्गमा उहाँले जुन कार्यक्रम घोषणा गरिसक्नु भएको छ त्यहाँ अब हुन दिन्न भनेर नेपाल सरकारले अथवा नेपालका कुनै पनि धार्मिक सङ्गठनले त्यहाँ चाहिँ गरेर हेर्न चाहन्छन् भने पनि उनीहरूको भविष्यमा कसरी पतन हुन्छ भने प्रुफ रूपमा पाउन सकिन्छ हैन। त्यो इन्डियामा धेरै ठाउँमा त्यस्तो भएको छ। उहाँको बाटोमा जसैले अवरोध गर्न चाहेका व्यक्तिहरूले वा सफल हुन सकेका छैनन्। त्यस कारण नास्ते दमस्कसले भनेको कुरा उहाँ नै हो भन्ने कुरामा त उहाँले विश्व अध्यात्म जगतमा एउटा चुनौती पनि दिनुभएको छ। कुनै गर्व घमण्ड साथ होइन कि धरतीमा अहिले मभन्दा धेरै तपोबल, मभन्दा धेरै शक्तिशाली कोही पनि हुनुहुन्छ भने अध्यात्म घमण्डको लागि होइन र एउटा चाहिँ सत्य परीक्षणको लागि आउनुहोस्, परीक्षण गरौँ भनेर खुला च्यालेन्ज दिनुभएको छ, कुनै अहङ्कार घमण्डको लागि होइन। त्यस कारण वो च्यालेन्ज चाहिँ आजभन्दा 25 वर्षदेखि उहाँले दिइरहनु भएको छ। एउटा मान्छे पनि जान सकेको छैन। कोही गएका छन् भने बिचरा चाहिँ नतमस्तक भएर फर्किएका छन्, कोही कोही एक दुईजना साधकहरू जाँदा रहेछन्। त्यस कारण चाहिँ उहाँ नै हो भन्ने यस्ता प्रुफ छन्। अरू धेरै प्रुफहरू पनि छन्। जुन कुरा मैले भन्नभन्दा हजुरहरू गएर प्रत्यक्ष उहाँसँग चाहिँ जिज्ञासा राखेर उहाँको इनर्जी फिल्डलाई डिटेक्ट गरेर आउन सक्नुहुन्छ। उहाँसँग बस्दाखेरि यदि नरम रूपमा, यदि पोलाइट रूपमा बेटा यसो गर, यसो गर, यसो गर मुसुक्क मुस्कान दिएर यसरी बोल्नुहुन्छ उहाँ गुरु। अहिले युट्युबमा त्यो प्रवचनमा त्यसरी आक्रामक रूपमा देखेर, किन आक्रामक त हुनैपर्छ समाजमा, घर घरमा मतलब टोल टोलमा सबै लुस्ने, भ्रष्टाचार गर्ने, अरूलाई शोषण गर्ने प्रवृत्तिका मान्छे मात्रै त छन् नि अहिले। अनि ती व्यक्तिहरूलाई शुद्ध विशुद्ध आध्यात्मिक बनाएर समाजलाई निस्वार्थ भावले सेवा गर्ने बनाउनुको लागि त अलिकति चेन्ज गर्नको लागि यसरी उहाँ प्रस्तुत हुने आवश्यक छ भन्ने हामीलाई लाग्छ। म सुरुमा ओम शान्तिमा गएँ, त्यहाँ पनि राम्रा कुरा लिएँ। त्यस्तै त्यस्तै गरी चाहिँ इस्कन गएँ, पाइलट बाबाकोमा गएँ, अनि हाम्रो सिद्धाश्रम शक्ति केन्द्र नारद श्रीमाली गुरुकोमा गएँ, अनि रविशङ्करको जीकोमा गएँ, अनि यस्तै धेरै आध्यात्मिक संस्थामा गएँ। जाँदाखेरि राम्रा कुरा त लिएँ, मलाई पूर्ण सन्तुष्टि किन मिलेन भन्दा यस धरतीमा पूर्ण रूपमा जागृत कुण्डलिनी जागृत गुरु पनि हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने लागिरहेको थियो। मलाई अन्तिममा नारद श्रीमाली गुरु अत्यन्त मन परेको थियो, किनकि उहाँ सिद्धाश्रम धामबाट आउनुभएको पूर्ण गुरु हुनुहुँदो रहेछ। अनि उहाँकै सत्सङ्गमा लाग्दै गर्दाखेरि पछि मलाई थाहा भयो कि श्रीमालीजीका पनि गुरु त स्वयं सच्चिदानन्द भगवान हुनुहुँदो रहेछ। त सिद्धाश्रम धामको सञ्चालक संस्थापक सच्चिदानन्द भगवान हुनुहुँदो रहेछ। अनि त्यसपछि मलाई के जिज्ञासा लाग्यो भन्दा श्रीमालीजीका पनि गुरु सच्चिदानन्द भगवान यदि हुनुहुँदो रहेछ भने के हामी यो जन्ममा उहाँको फोटो पनि देख्न पाउँदैनौँ भन्ने खालको जिज्ञासा मनमा लागेको थियो। अनि त्यसपछि त्यसैको एक हप्ताभित्रमा पशुपतिनाथमा महाशिवरात्रिको दिन थियो, त्यति बेला मैले एउटा पर्ची फेला पारेँ। भगवती मानव कल्याण सङ्गठनका साथीहरूले दिँदै हुनुहुन्थ्यो मलाई। त्यसमा लेखिएको थियो, म त्यस दिव्यधाम सिद्धाश्रमको सञ्चालक संस्थापक सच्चिदानन्दको अवतार हुँ भनेर उहाँले त्यसमा लेखिएको थियो। मलाई लाग्यो कि मैले त सच्चिदानन्द खोज्दै थिएँ, यो पर्चीमा त सच्चिदानन्द भनेर उहाँ गुरुले भन्नुभएको छ। र म कुरामा मात्रै विश्वास गर्ने मान्छे थिइनँ, यो त जसले पनि भन्छ आफूलाई आफैले सच्चिदानन्द साँच्चै हो कि होइन होला भनेर चाहिँ मलाई अत्यन्त जिज्ञासा लाग्यो। र उहाँको शिविर प्रत्येक नवरात्रिमा उहाँकै आश्रममा हुँदो रहेछ, शारदीय नवरात्रिमा दसैँको बेलामा। अनि मैले परिवारलाई नै थाहा नदिइकन उहाँ शिविरमा दसैँमा शिविरमा जाने निर्णय गरेर टिकट लिएँ। अनि मैले त्यसरी टिकट लिँदै गर्दा मेरो घरको मभन्दा सिनियर दाजु हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो साइन्स पढ्ने भाइ अब खुस्क्यो के, अब दसैँमा त अरू सबै विदेशबाट घरतिर आउँछन्, यो त इन्डिया पो जाँदैछ भन्नुहुन्थ्यो। त्यसरी म गएँ। गइसकेपछि उहाँको जुन आश्रमलाई सन्दिन नदीले चारैतिरबाट घेर्नुभएको छ, सिद्धाश्रम सरिता नदी पनि भनिन्छ पछिल्लो समय त्यो नदीलाई। अनि त्यो आश्रमको त्यो नदीले घेरेको कम्पाउन्डिङबाट भित्र जाँदै गर्दा मलाई अद्भुत आनन्द फिल भयो। यस्तो आनन्द फिल भयो जो शब्दमा व्यक्त गर्न बडो मुस्किल हुन्छ। र त्यस्तो आनन्द मैले कुनै पनि गुरुको सत्सङ्गमा गएर त्योभन्दा पहिला मैले पाइलट बाबाबाट पनि दीक्षा लिएको थिएँ, अन्य गुरुहरूबाट पनि दीक्षा लिएको थिएँ, तर मलाई कहिल्यै अनुभव भएन। यस्तो अनुभव भयो कि जब 4-5 वर्षको बच्चा आफ्नो आमासँग कुनै सहरमा घुम्दै गर्दा छोडियो भने कति आत्तिन्छ होला, कति बिल्खिन्छ होला, तर केही समयपछि फेरि आफ्नी आमालाई उसले भेट्यो भने कति खुसी हुन्छ होला। मलाई त्यस्तै अनुभव भयो। मेरो आत्माको जगतजननी जगदम्बासँग म कति टाढा थिएँ, अहिले उहाँको गोदमा छु। गोदमा हुँदाखेरि एउटै आमाको गोदमा सानो बच्चा हुँदा कति आनन्द अनुभव गर्छ, त्यस्तो आनन्द मलाई त्यति बेला महसुस भयो। र जब गुरुजीको 2 दिनको शिविरमा म बस्ने सौभाग्य प्राप्त गरेँ, गुरुजीले भन्नुहुन्थ्यो तिमीहरूले शिष्यले जिन्दगीमा अरू कुरा केही पनि नमाग, तीनटा कुरा माग, भक्ति, ज्ञान र आत्मशक्ति माग, त्यसैमा सबै कुरा तिमीहरूलाई आउँछ, त्यसैमा त्यसले नै सबै कुरा परिपूर्ण गराउँछ भन्नुभएको थियो। 2 दिनको शिविरमा जब म बसेँ, आनन्दले बसेँ र 2 दिन होइन सरी, मैले यहाँ 3 दिन हो, अष्टमी, नवमी र दशमीको दिन 3 दिन चाहिँ शिविर हुन्छ त्यहाँनिर गुरुजीको मेन आश्रममा। मेन आश्रम इन्डियाको, भारतको, मध्य प्रदेशको सहडोल जिल्लाको बेवारी भन्ने तहसिलमा छ। जब त्यो 3 दिनको शिविर मैले जब लिएँ, त्यसपछि मेरो जीवनमा नयाँ जन्म भयो। म त्योभन्दा पहिला एकदमै डिप्रेस, फ्रस्ट्रेट हुने खालको मान्छे थिएँ, एकदमै बोल्न पनि डराउने। त्यसपछि मलाई यस्तो आत्मशक्ति आयो कि जीवनमा अब केही कुरा गरेर देखाउँछु, केही एक्स्ट्रा गर्न सक्छु, म मेरो व्यक्तिगत लाइफको लागि मात्रै नभएर परिवार, समाज र राष्ट्रको लागि केही गर्न सक्छु भन्ने अत्यन्त बेजोड आत्मशक्ति मलाई त्यति बेला चाहिँ अङ्कुरित भएको थियो र अहिलेसम्म पनि त्यो कायम नै छ। त्यसकारण म यसरी अध्यात्मको लागि अत्यन्तै जिज्ञासु भएको थिएँ र गुरुको खोजीमा थिएँ र गुरुको खोजीमा खोजी गर्ने क्रममा अहिले म श्री शक्तिपुत्र जी महाराजको शिष्य छु र म सन्तुष्ट छु। र यहाँबाट मलाई धेरै जीवनमा जीवन परिवर्तन गर्नको लागि, जीवनमा आशावादी भएर आफू परिवर्तन भएर अरूलाई परिवर्तन गराउनको लागि मूल ऊर्जा मिलेको छ। त्यसकारण म अहिले भगवती मानव कल्याण सङ्गठन,
हजुरले चाहिँ साधनाको क्रममा धेरै संस्थाहरूमा गएको कुरा भन्नुभयो होइन।
हजुर
अब हरेक संस्थाबाट केही न केही त राम्रा कुराहरू सिक्नुभयो होइन।
हजुर
अब यहाँ आएर हजुरले जुन प्राप्त गरेको कुरा अझै प्रष्ट हुन सकिरहेको छैन होइन, बोल्न सक्ने हुनुभयो भन्ने कुरा आयो, कन्फिडेन्ट आयो भन्ने कुरा भयो, त्यो अलिअलि बुझियो।
हजुर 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 हजुर
अझै ठोस रूपमा बताउनुहोस्, ठ्याक्कै हजुरले के प्राप्त गर्नुभयो यहाँ आएर?
हजुर यस, धेरै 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 राम्रो क्वेसन सुन्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्य सङ्घ संस्थामा जाँदा केही आनन्द हुन्थ्यो, केही पोजिटिभ भाइब्स हुन्थ्यो, दिमागमा पनि आउँथ्यो, शान्ति त महसुस हुन्थ्यो। तर अन्य सङ्घ संस्थामा गुरुजी माताजीकोमा जाँदाखेरि म धेरै कोमा गएको छु, म यहाँ सर्टकटमा मात्रै भने त्यो मिल्थेन, आत्मशक्ति मिल्थेन। यहाँ आउँदाखेरि त्यो शान्ति पनि मिल्यो, सन्तुष्टि पनि मिल्यो र आत्मशक्ति मिल्यो। र जिन्दगीको हरेक विषम परिस्थितिमा सबैलाई आउँछ, त्यो विषम परिस्थितिमा नि म अगाडि बढ्न सक्छु भन्ने एउटा हिम्मत मिल्यो। त्यो आत्मशक्ति पहिले जब गुरुजीसँग जोडिएँ त्यसदेखि अहिलेसम्म निरन्तर रूपमा कायमै छ। जब साधना गरिन्छ त्यो आत्मशक्ति अझै बढ्छ र विषम परिस्थितिमा पनि म यो समस्याबाट डराउँदिनँ, भाग्दिनँ, डिप्रेसन फ्रस्ट्रेसन भन्ने कुराले त छुँदै छुँदैन र म केही गर्न सक्छु। यो समस्या मेरो जिन्दगीलाई बनाउन आएको, यो समस्या बराबर अर्थात् त्योभन्दा ठुलो कुनै अपर्च्युनिटी लिएर आएको छ भनेर त्यो समस्यालाई नै अपर्च्युनिटीको रूपमा देख्ने एटिच्युडको विकास भयो शक्तिपुत्र महाराजसँग जोडिसकेपछि। त्यो कुरा चाहिँ अरू कुनै सङ्घ संस्थामा गएर त्यो मैले अनुभव गर्न सकेको थिएन, यहीँ आइसकेपछि।
अनि त्यो जुन सङ्कल्प हजुरले गर्नुभयो नि, त्यो सङ्कल्प पश्चात हजुरले जीवनमा जुन केही गर्छु, केही गर्न सक्छु भन्ने खालको जुन हजुरमा उत्प्रेरणा आइरहेछ नि, केही भयो जीवनमा त्यस्तो?
हजुर हजुर जरुर जरुर भयो।
हजुर।
जस्तै मेरो पाल्पाकै गाउँमा पनि धेरै युवाहरू जाँड रक्सी खाएर नसा खाएर त्यो युवाको युवत्वलाई नष्ट गर्दै थिए उनीहरूले। र ती युवाहरूलाई मैले जब आश्रम गएर आइसकेपछि यो कुरा सेयर गरेँ, त्यसपछि उनीहरू पनि गए र जो नसा गर्ने, चुरोट खाने, गाँजा खाने, रक्सी खाने, अरू अन्य कुरा चरित्रहीनताको कार्यमा चाहिँ आफ्नो समयलाई नष्ट गर्ने ती युवाहरू उहाँ गुरुजीकोमा गएर त्यो सत्सङ्गमा शिविरमा लाभ लिइसकेपछि उनीहरूले पनि त्यो उनीहरूको चाहिँ नेगेटिभ यात्रालाई चटक्कै रोकेर यो गुरुवरजीको मार्गमा सबै त्यो नेगेटिभ कुराहरूलाई छोडेर अहिले मा भगवतीको आराधना गर्दै साधना गर्दै आफू परिवर्तन भएर अरूलाई पनि परिवर्तन गराउनको लागि जनजागरण घर घरमा गएर समाज समाजमा गएर गरिरहेका छन्। हाम्रो गुरुले भन्नुहुन्छ त मात्रै सुख शान्ति भएर हुँदैन, परिवार तडपिरहेको छ, समाज तडपिरहेको छ, तिनीहरूलाई नि सुख शान्ति ल्याउनको लागि त माध्यम बनिस् भनी मात्रै, परोपकारको काम गरिस् भनी मात्रै त बल्ल साधक होस्, त राम्रो व्यक्ति होस् भनेर भन्नुहुन्छ। त्यसकारण ती युवाहरूले पनि त्यही यात्रा गर्दैछन्, म पनि त्यही यात्रा गर्दैछु, त्यस कारण हामी सन्तुष्ट छौँ। यसरी परिवर्तन हुँदैछ। जुन घरमा रक्सी खान्छ, जाँड खान्छ, नसा गर्छ र घरमा कोलाहलको झैझगडाको स्थिति हुन्छ, त्यसलाई कलियुगी घर भन्न सकिन्छ। र त्यही घरको परिवारको सदस्य त्यो नसा, मांस, रक्सी यस्ता नराम्रा कुराहरू जसले उसलाई पतन गराउँछ त्यसलाई छोडेर मा भगवती अर्थात् कुनै ऋषिको सत्सङ्गमा, ऋषिको मार्गमा हिँड्न सक्छ भने त्योभन्दा ठुलो चमत्कार अरू केही हुन सक्दैन। हाम्रो गुरुले यस प्रकारको चमत्कार गर्नुहुन्छ, कुनै सुन देखाएर घडी निकालेर त्यस्तो चमत्कार गर्नुहुन्न, जो बिग्रेको मान्छेलाई सही ट्र्याकमा ल्याएर सही मार्गमा हिँड्न सक्ने आत्मशक्ति दिनुहुन्छ। यही नै हाम्रो
गुरुदेवसँग जोडिसकेपछि जुन सुख शान्ति जिन्दगीमा आउने कुरा जुन छ नि, त्यो चाहिँ उहाँबाट दीक्षित भइसकेपछि स्वतैव त्यो सुख शान्ति हुने हो या उहाँले कुनै मन्त्र दिनुहुन्छ, केही दीक्षामा केही विशेष ऊर्जा प्राप्त हुन्छ, या उहाँले केही साधनाका विधि सिकाउनुहुन्छ, के दिनुहुन्छ जसले गर्दा त्यो सुख शान्ति भन्ने प्राप्त हुने कुरा जुन भयो नि, उहाँसँग जोडिएपछि कुन तरिकाले त्यो आउने हो त्यो बताउनु त।
अत्यन्त राम्रो साइन्टिफिक क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद। के हुन्छ भन्दा उहाँसँग दीक्षा लिइसकेपछि उहाँले शक्तिपातको माध्यमबाट एउटा चेतना तरङ्ग हाम्रो आत्मामा इन्ड्युस गराइदिनुहुन्छ। त्यो आत्मा त्यो बीजको रूपमा कहिल्यै पनि नष्ट हुँदैन। र जुन उहाँले साधना दिनुहुन्छ, हाम्रो साधना सञ्जीवनी पुस्तकमा त्यो साधना डिटेलमा छ। एउटा ऋषिले अहिले समाजको लागि, समाज कल्याणको लागि घन्टौँ बसेर मन्त्र जप गरेर भन्नुहुन्न, उहाँले आधी घन्टा 45 मिनट लाग्ने साधना डेली गऱ्यौँ भने त्यो हामीभित्रको करोडौँ सूक्ष्म कोशिकाहरू छन्, त्यो कोशिकाहरूलाई चैतन्य गराउनको लागि उहाँले दिएको साधना काफी छ। हामी त्यही साधना गर्छौँ, त्यही साधनाबाट आफूलाई चार्ज गरेर समाजलाई पनि त्यो साधनाको ऊर्जा बाँड्ने प्रयास हामी दिनदिनै गरिरहेका हुन्छौँ। त्यस कारण उहाँसँग दीक्षा लिएर अब दीक्षा लिए म मेरो कल्याण हुन्छ भन्ने बस्यो पनि त हुँदैन। निरन्तर रूपमा उहाँले दिएको साधनालाई हामीले व्यवहारिक रूपमा चाहिँ जसरी हामीलाई भोजन आवश्यकता पर्छ, भोजन दिनदिनै लिन्छौँ, साधना नै दिनदिनै गरेपछि हामीभित्रको त्यो कोशिकाहरू जागृत हुँदै जान्छ, हामीभित्रको त्यो चाहिँ सुषुम्ना नाडीहरू जागृत हुन्छ, नाडीहरू जागृत हुन्छ, इनर्जी च्यानलाइज हुन्छ र हामी आफैमा एकदम इनर्जीको चाहिँ अनुभव गरिसकेपछि हामीले अरूलाई पनि पोजिटिभ भाइब्स इनर्जी दिन सक्छौँ। जबसम्म हामी चाहिँ नेगेटिभ हुन्छौँ, डिप्रेस हुन्छौँ, हामीसँग नै इनर्जी हुँदैन, अरूलाई केही पनि दिन सकिँदैन। साधनाले हामी इनर्जी रिसिभ गर्छौँ, तर साधनाको इनर्जी अरूलाई पनि बाँडेर अरूलाई पनि सुख शान्ति समृद्धि आओस् भन्ने हामी कामना गर्छौँ।
दीक्षाको प्रोसेसको बारेमा
दीक्षाको प्रोसेस उहाँ गुरुले वर्षमा 2 अर्थात् 3वटा शिविर हुन्छ उहाँको। अरू बेला उहाँले दीक्षा दिनुहुन्न, उहाँको शिविर जहिले जहिले हुन्छ त्यति त्यति बेला उहाँले दीक्षा दिने गर्नुहुन्छ। एउटा शिविर शारदीय नवरात्रिमा उहीँ उहाँको आश्रममा हुन्छ र अरू दुईटा शिविर चाहिँ भारतको विभिन्न ठाउँमा त्यसरी हुने गर्छ। र त्यो शिविरमा उपस्थित हुने व्यक्तिले जो नसा मांस र चरित्रवान, नसा मांस त्यागेर चरित्रवान जीवन जिउँछु भन्ने सङ्कल्प गर्न सक्छ, ऊ व्यक्तिले निःशुल्क रूपमा उहाँसँग दीक्षा लिन सक्छ। र दीक्षा लिएको उहाँले 1 रुपियाँ पनि शुल्क राख्नुहुन्न। उहाँले जरुर गुरु दक्षिणाको रूपमा एउटा कुरा जरुर माग्नुहुन्छ। उहाँले भन्नुहुन्छ, अहिलेसम्म तैँले नसा गर्थिस्, मांस खान्थिस्, चरित्रहीनताको कार्य गर्थिस् भने यदि ती सबै नराम्रा नेगेटिभ गुणहरू विषको रूपमा मलाई दे, म त्यो पान गर्छु, त्यही दक्षिणा स्वरूप म लिन्छु। र आजदेखि त्यो नसा गर्थिस् भने, मांस खान्थिस् भने, चरित्रहीनता कार्य गर्थिस्, त्यसलाई बन्द गर, त्यही नै मेरो लागि सबैभन्दा ठुलो दक्षिणा हुन्छ र सद्मार्गमा अगाडि बढ भनेर उहाँले त्यसरी भन्नुहुन्छ। र दीक्षा लिनुलाई कुनै शुल्क छैन र दीक्षा त्यति बेला मात्रै लिन पाइन्छ जति बेला उहाँ गुरुको 3टा नियम, नसा नगर्ने, मांसाहार नगर्ने र चरित्रवानको जीवन जिउने सङ्कल्प लिन सकिन्छ। जोसुकैले पनि उहाँको दीक्षा वर्षमा जहाँनिर उहाँको शिविर हुन्छ त्यहाँनिर गएर लिन सक्छ।
एउटा अलि कस्तो खालको क्वेसन छ भने नि, अहिलेको समयमा गुरुहरूले कोही साधकलाई आफूसँग जोडिसकेपछि उसलाई कुनै न कुनै तरिकाले प्रयोग गरेको देखिन्छ के, उसको अभियानलाई प्रचार गर्नको लागि।
यस।
अब हुन त उसको अभियान पोजिटिभ होला होइन, तर सबैजना साधकहरूले गुरुको लागि पूर्ण रूपमा जीवन दिन नै सक्ने कुरा हुन्न होला। अब गुरुबाट आध्यात्मिक लाभ भएको छ भने त उसले शिष्यले सबै जीवनै दिन चाह्यो, त्यो उसको पर्सनल कुरा होला। तर समग्रमा सबैले गुरुको अभियानलाई प्रचार गरेरै हिँड्न सम्भव नहोला। त्यो हिसाबले गुरुले फेरि चेलालाई दीक्षा दिइसकेपछि एउटा उसको स्वतन्त्रता पनि हुन्छ कि त्यही बन्धनमा फेरि बाँधिएर त्यहीँ अड्केर बस्नुपर्ने? बुझ्नुभयो मेरो कुरा? ल बताउनुहोस् त।
अर्को राम्रो क्वेसन सोध्नुभयो। हाम्रो गुरुले कुनै पनि शिष्यलाई बाँधेर राख्नुहुन्न।
गुरुले एभ्री टाइम स्वतन्त्र छोडिदिनुहुन्छ। म पनि आश्रम 3 वर्ष बसेको हो, गुरुकै चरणमा आश्रममा बसेँ। गुरुदेव म अब आश्रमबाट निस्केर समाजमा गएर काम गर्न चाहन्छु, जनजागरणको काम गर्न चाहन्छु, म आफ्नो व्यापार बिजनेस जागिर गर्न चाहन्छु, म गृहस्थमा बस्न चाहन्छु गुरुदेव भने, हुन्छ बाबु जा बेटा जागर गर भनेर उहाँले स्वतन्त्र छोडिदिनु भयो। त्यस कारण चाहिँ कुनै पनि शिष्यलाई उहाँले बन्धनमा आफ्नो लागि युज गर्नुहुन्न। त्यस कारण चाहिँ उहाँले प्रत्येक शिष्यलाई स्वतन्त्र राखिदिनुहुन्छ।
अब शक्तिपुत्र महाराजजीको बारेमा हामीले सामान्यतया युट्युबमा अब उहाँका तमाम भिडियोहरू देख्न सक्छौँ होइन। उहाँले एकदमै त्यो साह्रै स्ट्रङली विभिन्न गुरुहरूलाई ललकार्नु पनि हुन्छ होइन, अनि आफ्ना कुराहरू प्रष्ट रूपमा राख्नुहुन्छ पनि। त्यो हेर्दाखेरि आम मानिसको दृष्टिमा चाहिँ कहीँ न कहीँ अलिकति घमण्डी जस्तो पनि देखिन सक्छ। अब मान्छेको एउटा धारणा के हुन्छ भने साधु भनेको मृदु हुनुपर्छ, मिठो बोली हुनुपर्छ भन्ने खालको एउटा हाम्रो सामान्य धारणा छ। र घमण्ड गर्ने, अरूलाई आइज म तँलाई तेरो शक्तिलाई म चाहिँ तहस नहस पारिदिन्छु भन्ने, म तँलाई ललकार्छु भन्ने, स्टेजबाट ललकार्ने, त्यो कुरा हेर्दाखेरि सन्तमा र परमात्मा प्राप्त भएको सन्तमा त्यो खालको एटिट्युड हुन्छ र भन्ने खालको सामान्य मान्छेले पनि त्यो जिज्ञासा आउँछ मनमा। यो पक्षको बारेमा बताउनुहोस् त गुरुको।
जरुर। कुरा के छ भन्दा अहिले कलियुग चलिरहेको छ। कलियुगमा अन्याय, अत्याचार र भ्रष्टाचारको चाहिँ पराकाष्ठमा पुगेको छ। उहाँ ऋषि नै यस्तो ऋषि हो कि मैले सुरुमै हल्का निवेदन गरेको थिएँ, फेरि म यसमा स्पष्टीकरण दिन चाहेँ। जसरी भगवान कृष्णका गुरु पनि सान्दीपन ऋषि हुनुहुन्थ्यो, भगवान रामका गुरु विश्वामित्र वशिष्ठ ऋषि हुनुहुन्थ्यो। ती सान्दीपन विश्वामित्र वशिष्ठ ऋषिहरूको पनि सम्राट सच्चिदानन्द हुन्, सच्चिदानन्द ऋषि हुन्। ती सच्चिदानन्द ऋषिलाई स्वयं मा भगवती जगदम्बाले धरतीमा पठाउनु भएको हो र जगदम्बाले भन्नुभयो कि धरतीमा यस्तो चाहिँ कलियुगको प्रकाश छ, यहाँ गएर तिमीले यो विषम परिस्थितिमा समाजमा भएको त्यो कलियुगी आवरणलाई हटाएर सत्यको स्थापना गरेर आउनुपर्ने हुन्छ, सत्यको वातावरण निर्माण गरेर आउनुपर्ने हुन्छ भनेर उहाँले पठाउनु भएको हो। र मैले अहिले निवेदन गरिसकेँ कि हजुरलाई कुनै पनि परिवारले नशा गर्छ, मांस धारण गर्छ, चरित्रहीनताको कार्य गर्छन्, त्यो कलियुग हो। हरेक परिवारमा रावण जस्ता प्रवृत्तिका मान्छे छन् अहिले। र गुरुजीको शिविरमा कन्ट्याक्ट हुने बित्तिकै, गुरुजीको शिविरमा उपस्थित भएर शिविरको लाभ लिने बित्तिकै त्यस्तो मान्छेमा त्यो उनीहरूको माइन्डको सफ्टवेयरै चेन्ज भएर नशा नगर्ने, मांस नगर्ने, चरित्रवानको जीवन जिउने, माता भगवती जुन गुरुवरले दिएको साधनामा दिनदिनै त्यो त्यसरी साधना गर्ने खालको चाहिँ उनीहरूमा चाहिँ माइन्डसेट नै त्यस्तो बनिदिन्छ, चेन्ज भइदिन्छ। त्यो सामान्य कुरा होइन। उहाँ गुरुले त्यस्तो परिवारमा कलियुगको वातावरणलाई हटाएर सत्ययुगलाई मार्ग प्रशस्त गर्नुभयो, यो एउटा प्रुफ भइहाल्यो। उहाँ ऋषि किन हो त, सच्चिदानन्दकै अवतार किन हो त भन्दाखेरि यसरी बुझ्न सकिन्छ। सायद कमै गुरुहरूकोमा यस्तो होला, उहाँ लाखौँ बिसौँ लाख मान्छेलाई, त्यस्ता मान्छेलाई परिवर्तन गराएर यस्तो मार्गमा लाँदै हुनुहुन्छ। र एउटा सानो मैले यहाँ एउटा उदाहरण भन्दैछु। मध्य प्रदेशको दमोह भन्ने ठाउँमा एकजना व्यक्तिले एकजना उसको शत्रुलाई मार्नको लागि गोली बन्दुक लिएर हिँड्दै रहेछ। अनि अब यसलाई चाहिँ आज मार्छु भन्दा केही कुरा नमिलेर अनि अर्को दिन चाहिँ मार्छु भनेर त्यो मार्ने उसलाई चाहिँ उसको हत्या गर्छु भन्ने चाहिँ माइन्डसेट बनाएर हिँड्दै गर्दाखेरि त्यही दमोहमै हाम्रो गुरुजीको शिविर लाग्दै रहेछ। 2 दिन पछाडि उसले चाहिँ बोर्ड देखेछ, त्यहाँनिर फ्लेक्समा चाहिँ गुरुजीको शिविरको बारेमा देखेछ। गुरुजीको छवि देख्ने बित्तिकै ओहो यहाँ त शिविर रहेछ, यो शिविरमा एटेन्ड गर्छु त्यसपछि त्यसलाई मार्छु भने उसलाई विचार आएछ। अनि त्यो व्यक्ति चाहिँ शिविरमा एटेन्ड गरेछ। शिविरमा एटेन्ड गरिसकेपछि ओहो म त गलत मार्गमा जाँदै रहेछु, मैले जुन कर्म गर्छु त्यसो कर्मको फल त मैले त डेफिनेटली भोग्नुपर्छ, त्यही म गलत मार्गमा लाग्दै रहेछु, म यो गर्न हुँदो रहेनछ भने उसमा चाहिँ त्यो माइन्डसेट चेन्ज भयो। हो यसरी चेन्ज हुनु भनेको त पक्कै पनि राम्रो कुरा हो। त्यसरी गुरुजीको शिविरमा यसरी एटेन्ड भएर शिविरमा सहभागी भएका व्यक्तिहरू यसरी चेन्ज हुँदैछन्। र हजुरको क्वेसन के थियो भन्दा म त्यही क्वेसनमा सरी अलिकति चाहिँ मैले यो स्पष्ट गराउनुको लागि अलिकति चाहिँ भूमिका बाँध्नु पऱ्यो। उहाँले समाजमा जस्तै उहाँ माता भगवतीको चाहिँ आराधक हुनुहुन्छ भने जय माता की जय माता की मात्रै गरेर होइन, चालिसा पाठ मात्रै गरेर होइन भन्नुहुन्न। उहाँले तिमी सुध्र, परिवारलाई सुधारौ र समाजमा जहाँ अनिति अन्याय र अत्याचार भएको छ त्यहाँ गएर मतलब मजाले चाहिँ आवाज उठाऊ। त्यो समाजमा चाहिँ कहीँ चाहिँ अन्याय अत्याचार भएको छ, हिंसा भएको छ, त्यहाँ कुरा उठाऊ भनेर भन्नुहुन्छ। र उहाँ आफैले पनि जहाँ पनि अन्याय अत्याचार भएको छ, अहिले हाम्रो समाजमा हेर्ने हो भने गेरुवा वस्त्र धारण गर्ने दिनभरि अनि रातिमा चाहिँ रक्सी खाने त्यस्ता खालको साधु सन्त पनि हामी देख्न सकिन्छ। जोसँग कुण्डलिनी जागरणै छैन उसले चाहिँ कुण्डलिनी जागरण छ मसँग, आइज मसँग चाहिँ शिष्यत्व धारण गर भन्ने पनि छ। त्यसकारण हो तिनीहरूको धर्मको नाममा व्यापार बिजनेस गर्ने धर्मगुरुहरूको लागि उहाँले धर्मको रक्षा गर, धर्मको नाममा चाहिँ पाखण्ड नगर, कृपा गरेर यस्तो नगर, तिमीहरू गलत गर्दैछौ। उहाँ त त्रिकालदर्शी हुनुहुन्छ, ध्यानमा बसेर सबै कुन कसले कुन गुरुले कुन गुरुको हैसियत कति हो सबै उहाँलाई थाहा हुन्छ। त्यस कारण चाहिँ राम्रा साधु सन्त छन् भन्नुहुन्छ, उहाँले सम्मान गर्नुहुन्छ, ठिक छ, त्यो चाहिँ 2, 4, 5% मात्रै छन्। तर अधिकांश साधु सन्तहरूले चाहिँ अलिकति चाहिँ आफूमा नभएको क्षमतालाई नै मान्छेमा भनेर प्रस्तुत गरेर मान्छेलाई भ्रम फिजाउँदै समाजलाई गलत डिरेक्सन गरेको कारणले गर्दा यदि तिमीहरूसँग शक्ति सामर्थ्य छ, साँच्चै कुण्डलिनी जागरण छ भने आइज नि त सामान्य मतलब तपोबलको सामना गरौँ, हामी हेरौँ। होइन भने तिमीसँग कुण्डलिनी जागरण छ, म चाहिँ एकदमै त्रिकालदर्शी योगी हुँ भनेर समाजलाई ठग्ने लुट्ने काम नगर, किन समाज त सोझो हुन्छ, तिमीले भन्ने बित्तिकै उसले विश्वास गर्छ, विश्वास गरेर तिमीलाई धेरै पैसा चढाउला, उसको चाहिँ बच्चालाई चाहिँ ट्युसन फी दिने यस्तो सबैबाट काटेर तिमीलाई चढाउला, तर तिमीसँग त उसलाई कल्याण गर्ने सामर्थ्य छैन भने यसरी चाहिँ समाजलाई झुक्क्याउने, समाजलाई शोषण गर्ने काम नगर भनेर उहाँले चाहिँ खबरदारीको रूपमा उहाँले भन्नुभएको। उहाँको कुरा सुन्दा अलिकति चाहिँ त्यस्तो लाग्छ, तर यथार्थमा जब उहाँसम्म प्रत्यक्ष हामी भेटेर कुरा गरिन्छ, उहाँ अत्यन्त नरम हुनुहुन्छ, विनम्र हुनुहुन्छ, अत्यन्त शालीन हुनुहुन्छ। म उहाँसँग बसेर कुरा गरेर आएको होइन, तर समाजलाई पनि उहाँले परिवर्तन गर्ने उहाँको रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि समाजमा गलत भएको ठाउँमा गलत देखाउन सक्ने एउटा शक्तिशाली गुरुको चाहिँ त्यो पहिचान हो भन्ने मलाई लाग्छ, हामीलाई लाग्छ।
ठिक छ। अब यो कुण्डलिनी जागरणको कुरामा अलिकति प्रश्न गरौँ। यो कुण्डलिनी जागरणको कुरा चाहिँ सबैभन्दा बढी बजारमा बिकेको, बिकाइएको, बेचिएको चिज हो। अनि अब उहाँले पनि कुण्डलिनी जागरणको कुराहरू गरिरहँदा यो कुण्डलिनी जागरण चाहिँ सबै साधकहरूलाई पनि गराउने, दीक्षाद्वारा हुने या साधना गर्दै जाने क्रममा क्रमिक रूपमा विकास हुने हो, कस्तो हो कुण्डलिनीको कुरा बताउनुहोस् त।
कुण्डलिनी जागरण भनेको त यो पूर्ण रूपमा कुण्डलिनी जागरण त यो हाम्रो आध्यात्मिक साधनामा लाग्ने हाम्रो साधकलाई अन्तिम गोल रहेछ जस्तो मलाई लाग्छ। र उहाँले गराउने चाहिँ जुन सामान्य साधना सिस्टम दिनुभएको छ, त्यहाँबाट हामी साधना गर्दै गर्दै जाँदाखेरि हाम्रा चाहिँ अहिलेसम्म गरिरहेका धेरै चाहिँ आवरणहरू, हाम्रो आत्मामा त धेरै आवरण लागेका छन्, ती आवरणहरू गर्दै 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 जान्छन् होइन, त्यो आवरणबाट क्लिन्जिङ क्लिन्जिङ हुँदै हुँदै जान्छ। र जब साधकले अलिकति विशिष्टता हासिल गर्दै जान्छ, त्यो आवरण हटाउँदै हटाउँदै गएर चाहिँ आत्माको त्यो प्योर आत्माको नजिक पुग्छ। त्यति बेला चाहिँ त्यो त्यसपछिको मार्ग पनि आफूलाई जस्तो खालको फिलिङ हुन्छ, इन्ट्युसन हुन्छ। त्यसपछि गुरुसँग गएर परामर्श गरेर गुरुसँग आशीर्वाद लिएर अर्थात् गुरुसँग चाहिँ अब यस्तो भयो गुरुजी मलाई, अब यसपछि माथिको मार्गमा के गर्नुपर्छ भनेर गुरुजीसँग सोधेर उसले अरू साधनाको मार्ग अगाडि बढाउन सक्छ। कुण्डलिनी जागरण भनेको सामान्य रूपमा अहिले चाहिँ बजारमा बिक्ने जस्तो होइन छ। कुण्डलिनी जागरण त एउटा मात्रै हाम्रो चक्र जागृत गऱ्यो भने हामीले चाहिँ हामीमा ठुलो शक्ति आउँदो रहेछ। तर सातवटै चक्र जागृत गर्नु भनेको त त्यो त कल्पना गर्नै नसकिने कुरा हो सामान्य तरिकाले। त्यस अहिले बजार बजारमा कुण्डली जागरणको नाममा चाहिँ जुन बिजनेस गरिएको छ त्यो चाहिँ सही होइन भन्नुहुन्छ उहाँले चाहिँ।
अनि हाम्रो संस्थामा लागेर नेपालका साधकहरूमा कुण्डलिनी जागरण भएको, उहाँहरूले पनि अरूलाई दीक्षा दिन सक्ने अवस्था भएको या गुरु पछिको कोही फेरि उहाँ पछिको उत्तराधिकारी त्यस्तो केही छ?
होइन, त्यो हाम्रो सङ्गठनमा गुरुजीसँग दीक्षा लिइसकेपछि उहाँहरूको परिवारमा आफूमा रूपान्तरण भएको त धेरै छ, तर कुण्डलिनी जागृत भएकै भन्ने छैन। यो सामान्य कुरा नै होइन, यो एक जन्ममा हुने कुरा नै होइन, जन्मो जन्म लाग्छ। यस्तो सिद्ध गुरुको साथमा रहेर हाम्रो जन्म जन्म सातौँ जन्मका जुन आवरण लिएर आएका छौँ त्यसलाई हटाउँदै
भनेपछि भारतमा पनि गुरुसँग दीक्षित भएका शिष्यहरूको कुण्डलिनी जागरण भयो भन्ने कुराहरू चाहिँ छैन।
होइन, त्यो यसको भयो भन्ने बित्तिकै उहाँले कुण्डलिनी जागरण पूर्वमा अहिले सुरुमै
भनेपछि अहिले कुण्डलिनी जागरणको कुरा चाहिँ उहाँको चाहिँ कुण्डलिनी जागृत छ भन्ने कुरा मात्रै हो।
हामीले अनुमान लगाउन सक्छौँ, तर उहाँले चाहिँ आफू जस्तै जागृत
होइन, अघिदेखि हजुरले कुण्डलिनीको कुरा गरेको हुनाले यो उहाँको टिचिङमा नै कुण्डलिनी एउटा विशेष एउटा पक्षको रूपमा छ कि कस्तो छ, के हो?
होइन। यो त अन्तिमको लक्ष्य त कुण्डलिनी जागरण नै छ, कुण्डलिनी जागरण नै
उहाँको साधनामा पनि कुण्डलिनी जागरणका कुराहरू आउँछन्?
छ, जरुर छ, आउँछन्, जरुर आउँछन्। उहाँले भन्नुभएको छ अन्तिम गोल नै यही हो, यही कुण्डलिनी जागरण तिम्रो परम मुक्ति हो भन्नुहुन्छ उहाँले। त्यो कुण्डलिनी जागरण गराउने यात्रा नै गराउनु भएको छ कि उहाँले चाहिँ के छ भन्दा उहाँले चाहिँ बसेर मन्त्र जप गरेर भन्नुहुन्न, उहाँ साधना र सेवालाई इक्वल्ली महत्त्वपूर्ण दिनुहुन्छ। र सेवा गुरुमार्गमा गुरुले भनेको आदेश अनुसार सेवा गर्दै गयो भने पनि उसले साधनाबाट पाउने फल सेवाबाट पाउँछ।
अहिले चाहिँ आश्रम पनि निर्माणाधीन क्रममा रहेको कारणले गर्दाखेरि आश्रममा बस्ने धेरै साथीहरूले पनि त्यो साधनामा भन्दा पनि सेवामा धेरै टाइम दिनुहुन्छ। सेवा गरेको चाहिँ साधनामा गरेको भन्दा धेरै फल हुन्छ, किनभने साधना गर्दै गर्दा कहीँ कहीँ मिस्टेक हुनसक्छ, त्यो मिस्टेक भएको चाहिँ फल त फेरि आफूले नेगेटिभली लिनुपर्ने हुन्छ। तर सेवा गरेको त्यसको त्यो सेवामा त मतलब खासै मिस्टेक हुँदैन नि त। त्यसैले सेवा र साधनालाई उहाँले इक्वल्ली महत्त्वपूर्ण दिएर चाहिँ उहाँका शिष्यहरू पनि करिब करिब कुण्डलिनी जागृत भएकै अवस्थामा हुनुहुन्छ, तर उहाँले चाहिँ अलिकति त्यसलाई चाहिँ त्यसरी एक्सपोज गरिदिइसक्नु भएको छैन। शिष्यले पनि ममा कुण्डलिनी जागरण छ भने शिष्यले भन्नुहुन्न, तर उहाँसँग त्यो अद्भुत क्षमता शिष्यहरूमा पनि भइसकेको छ।
धेरै धेरै धन्यवाद प्रभुजी। हवस् दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subas Agam.